नेपाल बैंकले आफ्नो बर्थडेको अवसर पारेर निक्षेप र कर्जाका नयाँ योजना सार्वजनिक। 20 वर्षसम्मका लागि शुलभ आवास कर्जा दिइने। 4 दिने भ्रमणका लागि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद काठमाडौंमा। भ्रमणले दुई देशबीचको व्यापारिक सम्बन्ध पुनः प्रवर्धन हुने भनाई। र महाराजगंजबाट पक्राउ परेका हाईप्रोफाइल जुवाडेको सम्पत्तिको स्रोतमाथि अनुसन्धान सुरु। जुवामा प्रयोग भएको रकमको स्रोत नखुलेको दावी।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी स्वामित्वको नेपाल बैंक लिमिटेडले निक्षेप र कर्जाका नयाँ योजना सार्वजनिक गरेको छ। बैंकले मंगलबार काठमाडौंमा पत्रकार सम्मेलन गरी 83औं वर्ष प्रवेश गरेको अवसरमा निक्षेप र कर्जाका नयाँ योजना सार्वजनिक गरेको हो। नेपालको सबैभन्दा पहिलो बैंक आउँदो शनिबार 83 वर्षमा प्रवेश गर्दैछ। बैंकले निक्षेपतर्फ ग्रिन सेभिङ र कर्जातर्फ शुलभ आवास कर्जा योजना ल्याएको छ। शुलभ आवास कर्जा योजना अन्तर्गत आफ्नै जग्गामा आवास निर्माण गर्न, घर खरिद गर्न र घर मर्मत लगायतका कार्य गर्न कर्जा उपलब्ध गराउने बैंकले जनाएको छ। उक्त योजना अन्तर्गत कर्जाको आधार दरमा 1 देखि 2 प्रतिशतसम्म प्रिमियम थप गरी कायम गरिएको पनि जनाएको छ। यो कर्जा सुविधा 5 देखि 20 वर्षसम्मको अवधिका लागि प्रवाह गरिने बैंकका कार्यकारी निर्देशक कृष्ण बहादुर अधिकारीले बताउनुभयो।
यो क्वार्टरको ब्याजदर भनेको हाम्रो 7.84 base rate, sorry base rate 7.84। गत असार मसान्तमा हाम्रो 7.98 थियो। अलिकति बेस रेट हामीले घटाउन सकेका छौँ। अनि बेस रेटमा हामीले चाहिँ 1देखि 2% प्रिमियम थपेर ग्राहकहरूलाई, सुलभ आवास कर्जाको ग्राहकहरूलाई चाहिँ हामी कर्जा ब्याजदर लगाउनेछौँ भनेर भनेका छौँ। 1देखि 2 भने कति हो त फेरि भन्नु होला। यसलाई हामीले चाहिँ कर्जाको टेन्योरसँग टाइअप गरेका छौँ। यदि कुनै ग्राहकले 5 वर्षको चाहिँ कर्जा लिन्छ भने 7.84 प्लस 1, यदि कसैले 10% लिन्छ भने 7.10 इयर्सको लिन्छ भने 7.84 प्लस 1.25, कसैले 15 वर्षको लिन्छ भने 7.84 प्लस 1.5 र 20 इयर्सको लिन्छ भने हामी 2% प्रिमियम आधार दरमा जोड्छौँ। यसरी हेऱ्यो भने अहिले 5 वर्ष कसैले घर कर्जा लिन चाह्यो भने हाम्रो ब्याज दर भनेको 8.84 हो। अब यो यहाँले आफन्तहरू अथवा सर्वसाधारण जनताहरूसँग पुर्याइदिनुहोस्।
यस्तै ग्रिन सेभिङ योजनामा सहभागी हुन ग्राहकले 25,000 रुपैयाँको बचत खाता खोल्नुपर्ने हुन्छ। उक्त निक्षेप खातामा ग्राहकले 6.5% ब्याजका साथै एक वर्षसम्म बैंकको डेबिट कार्डबाट अन्य जुनसुकै बैंकबाट निशुल्क कारोबार गर्न सक्नेछन्। साथै ग्राहकले निशुल्क ATM, Visa, debit card, mobile banking registration सुविधा, एबीएस सुविधा, इन्टरनेट बैंकिङ, 50,000 सम्मको औषधि उपचार, 50 लाखसम्म दुर्घटना बिमा लगायतका सुविधा पनि पाउने बैंकका प्रवक्ता प्रकाश कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले उक्त योजना अन्तर्गत सङ्कलित रकम नवीकरणीय ऊर्जा तथा वातावरण मैत्री क्षेत्रमा प्रवाह गरिने बताउनुभयो।
आफ्नो स्थापनाको अवसरमा बैंकले वातावरण मैत्री निक्षेप योजना बजारमा ल्याएको छ। उक्त निक्षेप योजना अन्तर्गत ग्राहकले निशुल्क रूपमा एटिएम, भिसा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ रजिस्ट्रेसन सुविधा, निशुल्क एबिबिएस सुविधा, निशुल्क इन्टरनेट बैंकिङ सुविधा, रु 50,000 सम्मको औषधोपचार सुविधा, रु 50 लाखसम्मको दुर्घटना बिमा लगायतका सुविधाहरू रहेका छन्। यो सुविधा अन्तर्गत ग्राहकले बैंकका देशभरका शाखाहरूबाट न्यूनतम मौज्दात रु 25,000मा बचत खाता खोली उक्त योजनामा सहभागी हुन सक्नेछन्। उक्त निक्षेप खातामा निक्षेपकर्ताले 6.5%को आकर्षक ब्याजदर प्राप्त गर्नेछन् भने एक वर्षसम्म बैंकको डेबिट कार्डबाट अन्य जुनसुकै बैंकको एटिएममा निशुल्क कारोबार समेत गर्न सक्नेछन्। यस योजना अन्तर्गत सङ्कलित निक्षेपको रकम बैंकले नवीकरणीय ऊर्जा तथा वातावरण मैत्री क्षेत्रमा प्रवाह गर्नेछ।
चालु आर्थिक वर्षको असोज मसान्तसम्म बैंकमा निक्षेप 1 खर्ब 17 अर्ब तथा कर्जा 98 अर्ब 46 करोड रहेको छ भने उक्त अवधिमा बैंकले 58 करोड 18 लाख मुनाफा आर्जन गरेको छ। मुलुककै सबैभन्दा पुरानो नेपाल बैंकले 22 वर्षदेखि आफ्ना सेयरधनीलाई लाभांश दिएको छैन। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने भ्रमणका लागि सोमबार काठमाडौं आइपुग्नु भएको छ। राष्ट्रपति हमिद मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। उहाँलाई विमानस्थलमै पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको थियो। राष्ट्रपति हमिदको स्वागतमा त्रिभुवन विमानस्थलमा स्वागत समारोह गरिएको थियो भने नेपाली सेनाले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो।
म उठ है पङ्कज।
नेपाल भ्रमणमा रहँदा राष्ट्रपति हमिदले राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सेना, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत अन्यसँग भेटवार्ता गर्नुहुनेछ। साथै उहाँले सेनाको हेलिकप्टरबाट भक्तपुर दरबार क्षेत्र, पोखरा साथै हिमालको दृश्यावलोकन समेत गर्ने कार्यक्रम रहेको जनाइएको छ। राष्ट्रपति हमिद शुक्रबार अपराह्न स्वदेश फर्किने कार्यक्रम रहेको छ। बंगलादेशी राष्ट्रपतिको यो 3 दशकपछिको नेपाल भ्रमण हो। यो भ्रमणले दुई देशबीचको व्यापारिक सम्बन्ध पुनः प्रवर्धन हुने बताइएको छ। काठमाडौँको महाराजगंजबाट पक्राउ परेका 25 जना हाईप्रोफाइल जुवाडेमाथि सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले पनि छानविन थालेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले धरौटीमा छाड्न आदेश दिए लगत्तै विभागले पुनः उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। विभागले अनुसन्धानका लागि म्याद थप गर्न सबैजनालाई जिल्ला अदालत काठमाडौँमा पुनः उपस्थित गराइएको जानकारी दिएको छ। पक्राउ परेका बलराम सापकोटा बेले सहित ठेकेदार पवन कुमार गुप्ता, उद्योगी श्रवण कुमार गोयल, एयर डायनेस्टिकका सञ्चालक पवित्र कुमार कार्की, जुवा खेलाउने विक्रम गौतम, मुक्ति लामा लगायतले जुवामा प्रयोग गरेको रकमको स्रोत नखुलेको भन्दै प्रहरीले सम्पत्ति शुद्धीकरण विभागलाई अनुसन्धानका लागि पत्र काटेको थियो। प्रहरीले गत कार्तिक 10 गते काठमाडौँ 3 पिपल मार्ग स्थित गौतमको घरमा मिनी क्यासिनो सञ्चालन भइरहेको अवस्थामा 25 जनालाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट प्रहरीले 2 करोड 67 लाख रुपैयाँ नगद, 3 लाख बराबरको चेक, 4 बुक तास, 32 थान कौडा लगायतका सामग्री बरामद गरेको थियो। कम्प्युटर एशोसिएशन नेपाल महासंघ क्यानको अध्यक्ष पदमा हाल वरिष्ठ उपाध्यक्ष पदमा रहेका नवराज कुँवरले उम्मेदवारीको घोषणा गरेका छन्। मङ्सिर 7 गते काठमाडौँमा हुने क्यान फेडरेसनको 13औं कार्य समिति चयनका लागि हुने निर्वाचनमा कुँवरले अध्यक्ष पदका लागि उम्मेदवारी दिएका हुन्। सूचना र प्रविधिको विकासका लागि सबैसँग हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जनाएको छ। कुँवरले सूचना प्रविधि क्षेत्रको विकासका लागि सरकारसँग समन्वय गर्ने बताउनु भएको छ। सूचना प्रविधिको विकासका लागि हातेमालो गर्ने, राष्ट्रिय एजेन्डामा सहकार्य तथा सम्झौता गर्ने र व्यावसायिक तथा राष्ट्रिय हितका विषयमा खबरदारी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसैगरी सफ्टवेयर उद्योगको क्षमता अभिवृद्धि गर्दै सरकारी कामकाजमा स्वदेशी सफ्टवेयरको प्रयोगको लागि सरकारसँग सहकार्य गर्ने बताउनुभयो।
कुँवरले नेपाली सफ्टवेयर कम्पनी तथा उद्यमी व्यवसायीलाई सूचना प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय मेला तथा प्रदर्शनीमा सहभागिता जनाउने प्रतिबद्धता जनाउनु भएको छ।
अढाई दशकदेखि क्यानमा आबद्ध भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव र विज्ञता हासिल गरेका साथीहरूको साथले संस्थाको थप विकास गरी यसलाई अझै नयाँ उचाइमा लैजाने हाम्रो योजना रहेको यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो टिम अगाडि जाँदा यो 2 वर्षको कार्यकालमा गर्न सक्ने जुन कुराहरू छन् त्यसलाई प्रतिबद्धताको रूपमा चाहिँ यहाँहरू माझ राख्न चाहन्छु।
कुँवरले क्यान महासंघलाई आन्तरिक रूपमा बलियो पार्दै लैजाने, साथै प्रदेशमा क्यानको आफ्नै भवन बनाउने, संगठनलाई आर्थिक र भौतिक रूपले बलियो बनाउने, केन्द्रले बनाएका नीतिलाई जिल्ला स्तरमा लैजाने लगायतको प्रतिबद्धता जनाएका छन्। क्यान फेडरेसनमा 43 सदस्यीय केन्द्रीय कार्य समिति रहेको छ भने देशभरबाट 1200 प्रतिनिधि सहभागी हुनेछन्। क्यानको 13औं कार्य समितिको निर्वाचन मङ्सिर 7 गते हुनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। मङ्गलबार नेप्से 5.61 अङ्कले घटेर 1139.96 बिन्दुमा झरेको हो। आज 161वटा कम्पनीको 10 लाख 82वटा भन्दा बढी कित्ता सेयर 37 करोड 98 लाख रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। आज कारोबारमा आएका समूह मध्ये उत्पादन समूह बाहेक बाँकी सबै समूह घटेका छन्। आज हिमालयन डिस्टिलरीको सेयर सबैभन्दा बढी कारोबार भएको छ। 102% लाभांश घोषणा गरेको कम्पनीको सेयर 6 करोड 97 लाख भन्दा बढीको कारोबार भएको छ। समग्र परिसूचक घटे पनि उच्च कारोबार जस्तै हिमालयन डिस्टिलरी कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 7.5%ले बढेको छ। कम्पनीले 102% लाभांश दिने भएपछि सोमबार करिब 10%ले सेयर मूल्य बढेको थियो। आज जोशी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल बैंकले आफ्नो बर्थडेको अवसर पारेर निक्षेप र कर्जाका नयाँ योजना सार्वजनिक। 20 वर्षसम्मका लागि सुलभ आवास कर्जा दिने।
4 दिने भ्रमणका लागि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद काठमाडौंमा। भ्रमणले दुई देशबीचको व्यापारिक सम्बन्ध पुनः प्रवर्धन हुने भनाई। र महाराजगंजबाट पक्राउ परेका हाईप्रोफाइल जुवाडेको सम्पत्तिको स्रोतमाथि अनुसन्धान सुरु। जुवामा प्रयोग भएको रकमको स्रोत नखुलेको दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।